नमस्ते तथा हार्दिक स्वागत गर्न चाहन्छु दर्शकबिन प्रेम चितवन ग्यालरीबाट। दर्शकबिन, आजबाट मैले मेरो यस च्यानलमा नयाँ एपिसोड, नयाँ एउटा श्रृङ्खला प्रस्तुत गरेको छु, जुन श्रृङ्खलाको नाम छ कान्छीको कथा। जुन कान्छी एउटा गरिब परिवारमा हुर्किएकी छोरी थिइन्। उनका बुवा आमा बुढाबुढी भइसकेका थिए दर्शकबिन, र कान्छी एसएलसीसम्म पढेकी थिइन्, तर बेरोजगारी, गाउँमा घाँस मेला पात दाउरा र भैँसी डोर्या चराउँदैमा उनको जिन्दगी बितिरहेको थियो दर्शकबिन। यतिकैमा उनले सामाजिक सञ्जाल हेर्ने क्रममा विदेशमा गएर पैसा कमाउन सकिन्छ भन्ने उनले देखेकी थिइन् र उनी बिस्तारै साथीहरूसँग कन्ट्याक्टमा जान थालिन् र एक दिन उनी पनि विदेश जाने सोच बनाइन् र बुवा आमालाई सरसल्लाह गर्छिन्। बुवा आमाले जाने अनुमति दिनुहुन्न, तैपनि उनी होइन बुवा आमा, तपाईँहरूलाई म केही काम गरेर विदेशमा गएर पैसा कमाएर तपाईँहरूको मुहार उज्यालो बनाउन चाहन्छु भनिसकेपछि बुवा आमालाई फकाइ फुलाइ गरेर कान्छी विदेश जाने तयारी गरिसकेकी हुन्छन् दर्शकबिन। र एक दिन कान्छीले विदेश जानलाई रेडी गर्छिन् र उनी बुवा आमासित बिदा माग्छिन्। बुवा आमा बिचरा रुँदै रुँदै आफ्नो छोरीलाई बिदाई गर्नुहुन्छ। कान्छी पनि हातमा पासपोर्ट र झोला बोकेर काठमाडौँतिर लाग्छिन् दर्शकबिन। र काठमाडौँमा गइसकेपछि प्लेनमा चढेर उनी अब युएई दुबईको लागि त्यहाँबाट उड्छिन् दर्शकबिन। प्लेन जति जति उड्दै जान्छ माथि बादलमाथि उडिरहेको हुन्छ। कान्छीको मनमा अनेकौँ कल्पनाहरू तछाड मछाड गरेर मडाइरहेका हुन्छन् दर्शकबिन। यत्तिकैमा कान्छी सात समुद्र पारी युएई आइपुगिसकेकी हुन्छन् दर्शकबिन। युएईको दुबईमा उनी ल्यान्ड हुन्छन् र एकछिन अलमल्ल पर्छिन्, अब म कता जाने, काहीँ चिनेको छैन, काहीँ जानेको छैन, मेट्रो चढ्न कहाँ जाने हो म र कुन डाइरेक्सनमा जाने हो, उनी कन्फ्युज भइरहेकी थिइन्। यत्तिकैमा एकजना नेपाली दाईले उनलाई सोधे, तपाईँ नेपाली हो बहिनी? अँ हो। तपाईँको नाम के हो नि? मेरो नाम कान्छी हो भनिसकेपछि, ओहो तपाईँ नयाँ आउनुभएको रहेछ यो ठाउँमा, यो युएईमा त्यति सजिलो छैन बहिनी, अब अहिले अत्तालिनु हुन्न तपाईँ, ठिक छ म तपाईँलाई सहयोग गर्छु, कहाँ जाने हो बताइदिनुहोस्, म तपाईँलाई सम्बन्धित ठाउँमा पुऱ्याइदिन्छु भनिसकेपछि कान्छीले पनि आफ्नो ठुलो सपना बोकेर आएको हुनाले कान्छीले मुस्कुराउँदै टाउको हल्लाइन् हुन्छ भनेपछि उनलाई एउटा रुममा लगिन्छ र जहाँ एउटा नेपाली साथीसँग भेटाइन्छ र नेपाली साथीसँग रुममा राखिदिन्छन् ती नेपाली दाइले। र पछि बिस्तारै एक दिन दुई दिन गर्दै अब उनलाई छुट्टै रुम खोज्ने व्यवस्था कुरा हुन्छ र छुट्टै रुम खोज्ने क्रममा साहुसँग भेट हुन्छ र साहुले कान्छीलाई एउटा प्रस्ताव राख्छन्, जुन प्रस्ताव थियो मलाई बिहान बेलुका चिया बनाइदिनुपर्छ तपाईँले भनेपछि हुन्छ म बनाइदिन्छु चिया र तपाईँलाई सहयोग गर्छु भनिसकेपछि उनलाई रुम सस्तोमा दिइन्छ र कान्छी हुन त नेपालमा त्यस्तो भाँडा माझेर आएको मान्छे जब अलिकति चिया बनाएर खानिदिन म सक्छु भन्ने सोचेर बोसलाई ओके भनिदिन्छन् र त्यसपछि त्यही दिनदेखि उनको सङ्घर्ष सुरु हुन्छ दर्शकबिन। बिहानको अफिसको सफाइको काम, दिनमा लन्चको खाना बनाउने काम, बेलुका थाकेर हालत भएर फोन हेर्दै आमाको यादमा आमालाई सम्झिरहेकी हुन्छन् दर्शकबिन। उनलाई सजिलो थिएन युएईमा, तर उनमा एउटा आँट थियो। गाउँमा हेपिएकी कान्छी अब संसार जित्ने सपना बोकी युएई आएकी थिइन्। यो कथा त्यही कान्छीको हो दर्शकबिन। परदेशको सहरमा हाँस्दै रोई रोई बाँचिरहेकी छिन् र दर्शकबिन यो कथा कसैको जीवनसँग मेल खान गएमा क्षमा प्राप्ति छु दर्शकबिन। यो एउटा संयोग मात्रै ठानिदिनु होला र हेर्दै जानुहोला। एपिसोड 2 मा जब कान्छीको पहिलो दिन अफिसमा के कसरी बित्छ, साथीहरूले उनलाई कसरी मजाकले उडाउने योजना बनाएका छन्, त्यो तमासा हेर्न नबिर्सिनु होला भन्दै आजको यो नयाँ श्रृङ्खला कान्छीको कथाबाट बिदा हुन चाहन्छु दर्शकबिन। कृपया मेरो युट्युब च्यानलमा लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर मिठो कमेन्ट छोडिदिनु होला। मैले यो नयाँ एपिसोडलाई के कसरी अगाडि बढाउनुपर्छ सरसल्लाह पनि दिनुहोला भन्दै बिदा हुन चाहन्छु।
हस्त, जय नेपाल, फेरि भेटौँला।